राजनीति चाहिँ अलिकति चासो हामी चाहिँ बढी नै गर्छौँ। त्यो बेलासम्म शिक्षाको उन्नति प्रगति हुँदैन कि भन्ने चाहिँ मलाई प्रयास छ। यो कुरो तपाईँले बुझिदिनुहुन्छ, बुझ्नु भएकै होला भन्ने चाहिँ मलाई लागेको छ। जबसम्म चाहिँ जुन दिन राजनीति अलिकति शिक्षामा अलिकति चाहिँ घुसपेट गर्नु हुने बित्तिकै शिक्षा क्षेत्र चाहिँ तपाईँको चाहिँ सुध्रेर आउँछ भन्ने मैले राखेँ कुरा। र स्वास्थ्यको सवालमा चाहिँ पनि चाहिँ त्यति धेरै जवाफ आएको छन्, त्यही पनि यो चाहिँ औषधिहरूको सवालमा पनि त्यो जवाब पाइसक्नु भएको छ, पशुपन्छीको सवालमा जवाब पाइसक्नु भएको छ। कार्यपालिकाको कर्मचारीको सम्बन्धमा चाहिँ के भनेदेखि अरू पालिकामा कर्मचारी जान मान्दैनन्, तर भीमेश्वर नगरपालिकामा चाहिँ कर्मचारी आइदिनुहुन्छ र यहाँ काम गर्न सजिलो भएको छ। त्यसले गर्दा यसमा चिन्ता गर्नुपर्ने चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्दैन। कर्मचारी बढी हुँदाखेरि सेवा दिने हो, अलिकति कर्मचारीहरूले काम चाहिँ गरिदिनु पर्यो, तर चाहिँ चिन्ता चाहिँ यसमा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को चाहिँ इन्धनको सवालमा चाहिँ के भनेदेखि 10वटा गाडी भइसक्यो, अहिले दुईवटा तिनवटा गाडी थपिसक्यो। यहाँको चाहिँ दमकल यहीँ छ, चाहिँ मेसिन जेसिबी यहीँ छ, तपाईँको चाहिँ चार पङ्ग्रे गाडी चाहिँ चारवटा पाँचवटा यहीँ छ, ट्र्याक्टर यहीँ छ। दिन पर दिन चाहिँ इन्धनको खर्च बढेको पनि छ। अर्को चाहिँ यो जिल्लाकै सदरमुकाम भएको हुनाले पनि यो यताउता गर्दाखेरि इन्धनको खर्च बेसी भएको छ। त्यसपछि मैले यो जिज्ञासा गरेँ। अर्को चाहिँ कार्यपालिकाको बैठकको सन्दर्भमा के भन्छ, अलिकति हामीले अलिकति बढी माया गऱ्यौँ, अलिकति हामीले चाहिँ अलिकति स्कुलिङ नै गलत भयो कि भन्ने मलाई लाग्छ। नोट अफ डिसेन्ट उपस्थिति भएपछि नोट अफ डिसेन्ट लेख्न पाइन्छ, आफ्नो चाहिँ नि असन्तुष्टि असहमतिको नोट अफ डिसेन्ट लेख्न पाइन्छ, तर बिना उपस्थिति बैठकमा चाहिँ बस्नु भनेपछि त्यो चाहिँ नैतिकता चाहिँ नभएको हो। उपस्थिति हुनैपर्छ, उपस्थिति जनाएर मात्रै बैठकमा बस्ने हो। यो मैले चाहिँ कार्यपालिका सदस्य साथीहरू, नगरसभा सदस्य साथीहरूलाई मैले भने, मैले जति नरम रूपमा मिलाएर चाहिँ तपाईँको लैजाउँ भनिराखेँ। मैले चाहिँ यो जेठ 6 गते जब यो भवनभित्र म पसेँ, सबै के चाहिँ पदभार ग्रहण गरेँ, मैले आफ्नो राजनीतिक दल बिर्सेको छु। म 40 वर्ष चाहिँ राजनीतिक दलमा चाहिँ तपाईँको चाहिँ आबद्ध भएर काम गरेको, त्यो दलमा आबद्ध भएर काम नगरेर म अहिले नगर प्रमुख हुँदैन थिएँ। यहाँभित्र पसेपछि जनप्रतिनिधि भइसकेपछि आफ्नो पार्टी राजनीतिक दललाई पनि बिर्सेर काम गर्नुपर्छ जनप्रतिनिधि भएर। यति भए तपाईँले बुझ्नुहुन्छ होला। फेरि मैले दोहोऱ्याएर पनि कार्यपालिकामा उपस्थित भएर चाहिँ बैठकमा बस्ने, यदि असहमति छ भनेदेखि चाहिँ नोट अफ डिसेन्ट मेरो असहमति छ भनेर चाहिँ लेख्ने हो। तर चाहिँ तपाईँको चाहिँ आफ्नो कुरा चाहिँ लागू भएन भनेदेखि सही नगरेर हिँड्ने, त्यसपछि बहुमत पुगेन या पुगेन भन्ने चाहिँ त्यो चाहिँ गर्नु फेरि त्यो चाहिँ जनमतप्रति त्यो चाहिँ एकदम चाहिँ अपराध हो।